प्रभु परमात्माको ध्यान मनन चिन्तन गर्नु हो। हस्तौ दान विवर्जितौ श्रुतिपुटौ सारस्वतद्रोहिणौ नेत्रे साधु विलोकनेन रहिते पादौ न तीर्थं गतौ। अन्यायार्जित वित्तपूर्णमुदरं गर्भे च तुङ्गं शिरो रे रे जम्बुकमुञ्च मुञ्च सहसा नीचं सुनिन्दं वपुः। पिताजी, हामीले यो दुई दुईवटा हात जो पाएका छौँ नि, यो त भगवानको सेवा गर्नका लागि हो। हस्तौ दान विवर्जितौ श्रुतिपुटौ, अनि दान यज्ञहरू गर्नका लागि हो। भगवानका ठुला ठुला यज्ञ समारोहहरू आरम्भ गर्नका लागि, दान गर्नका लागि, भगवानको सेवा गर्नका लागि हामीले यो हात प्राप्त गरेको हो। अनि यो दुई दुईवटा जुन हाम्रा चाहिँ कानहरू छन् नि, यो चाहिँ भगवानको नाम मन्त्रहरू सुन्नका लागि, दिव्य कथाहरू जहाँ जहाँ चलिरहेका छन् त्यस्ता त्यस्ता पावन भक्तिमय कथाहरू श्रवण गर्नका लागि श्रुतिपुटौ यो कानहरू बनेका हुन्। नेत्रे साधु विलोकने नरहिते पादौ न तीर्थं गतौ। अब यी दुईटा आँखाहरू छन् नि, यो चाहिँ भगवानको दिव्य दर्शनहरू गर्नका लागि, जहाँ जहाँ मठ मन्दिरहरू छन्, जहाँ जहाँ प्रभु परमात्माको गुणानुवाद हुन्छ त्यस्ता ठाउँमा गएर राम्रा कुराहरूलाई हेर्नका लागि यो हामीले आँखा पाएका छौँ। पादौ न तीर्थं गतौ, दुई दुईवटा हामीले पाउहरू पाएका छौँ। यो पाउ भनेको तीर्थ गर्नका लागि यो प्राप्त गरेका छौँ। अब यी कान भनेको भगवानका गुणानुवाद श्रवण गर्नका लागि हो। यो होइन कि ठुला ठुला माडवारी लाउनका लागि, ठुला ठुला कुण्डलहरू यस्तो महँगो सुन किनी किनी लाउनका लागि होइन। सज्जन, अब यसले त उल्टै कानै प्वाल बनाइदिन्छ है, छिनाइदिन्छ। अनि आफ्नो शरीरको पनि सत्यानाश हुन्छ, धनको पनि बर्बाद हुन्छ। त्यसका लागि हामीले यो कान पाएका होइनौँ। अनि जिब्रो भनेको भगवानको मन्त्र जपहरू गर्नका लागि, भगवानको पवित्र पावन गुणानुवादहरू जप्नका लागि, मन्त्र उच्चारण गर्नका लागि प्राप्त गरेका हुँ। यो होइन कि उठ्ने बित्तिकै गाउँघरमा गएर बाज्नु भनेर यो हामीले जिब्रो प्राप्त गरेका होइनौँ। अनि पाउ पाएका छौँ, यो चाहिँ तीर्थ गर्नु भनेर हामीले प्राप्त गरेका हौँ। यो होइन कि जङ्गल जङ्गलमा गीत गीतमा गएर नाच्नु, टिकटकमा पनि हल्लिनु भनेर यो पाएका होइनौँ पाउ। यो त भगवानको पवित्र पावन भक्तिमय भजन जहाँ हुन्छन् त्यस्ता ठाउँमा गएर नाच्नु पनि पर्छ। अनि त्यसका साथसाथै तीर्थहरूमा जाने भनेर यसरी हामीले यो पाउ पाएका छौँ। त्यसले गर्दा पिताजी, अब यो हजुरहरूले पनि आज उनै प्रभु परमात्माको उपासना आराधनाहरू गर्नु, यसैमा हाम्रो कल्याण हुनेछ भनेर यो प्रहलादजीले आफ्ना पिताजीलाई यो उपदेश दिँदै गर्दाखेरि हिरण्यकश्यपुलाई यो कुरा सह्य भएन, उसलाई यो सहन हुँदै भएन। अनि जो भगवत भक्तिबाट वञ्चित भएका व्यक्ति छन् भने राम्रा कुराहरू उसलाई सुन्न मन पर्दैन। हिरण्यकश्यपुले मेरो छोरो त एकदमै मूर्ख पो रहेछ, यसलाई शिक्षाको कमी रहेछ, अब गुरुकुलमा लगेर हालिदिन्छु भनेर शुक्राचार्यका महलमा सण्ड र अमर्क नामका गुरु हुनुहुन्थ्यो, जसलाई सण्डामर्क भनेर भनिन्छ। अनि तिनी सण्डामर्क नामका गुरुका आश्रममा लगेर भक्त प्रहलादलाई विद्या आर्जन गराउन भनेर लिएर गए। पौरोहित्याय भगवन् वृथा काव्य किलासुरिः षण्डामर्को सुतौ तस्य देवराज गृहन्तिके। तौ राज्ञा प्रापयन् बालं प्रहलादं नयोविदं पाठ्यमानस्तोषं काशं कर्मण्योधान बालकान्। अनि सण्डार अमरका नामरेका गुरुको आश्रममा लगेर, हे गुरु, मेरो यो बालकलाई, यो छोरालाई, यो प्रहलादलाई अब दैत्यकालमा जुन दैत्यकुलमा भएको शिक्षा दिनु भनेर लगेर त्यहाँ गुरुकुलमा एडमिसन गरिदिए। अब दैत्यकुलमा के हुन्छ?